नमस्कार, नेपाल टाइम्समा स्वागत छ। राष्ट्रपतिबाट सरकार गठनका लागि औपचारिक आह्वान भएपछि सरकार गठनको खेल झन्झन रोचक बन्दै गएको छ। गत मंसिर 4 गते सम्पन्न निर्वाचनबाट कुनै पनि दलको स्पष्ट बहुमत नआए पश्चात संविधानको धारा 76 को 2 बमोजिम सरकार बनाउनु पर्ने बाध्यतामा दलहरू रहेका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गतेको डेडलाइन दिई प्रधानमन्त्रीका निम्ति दावी गर्न आह्वान गरेपछि सरकार गठनको औपचारिक खेल नै सुरु भएको छ। एकातिर चुनावमा सहभागी गठबन्धनमा रहेका दलहरूले मात्रै सरकार बनाउन 2 सिट नपुग्ने भए पश्चात जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने गरी प्रधानमन्त्री शेरबहादुर देउवा प्रयासरत छन् भने अर्कातिर गठबन्धन भित्रै प्रधानमन्त्री को बन्ने भन्ने टुङ्गो लाग्न नसक्दा संसदको ठूलो दल भएको हैसियतले देउवा स्वयं छैटौं कार्यकालका लागि प्रधानमन्त्रीमा दोहोरिने कसरतमा रहेका छन्। देउवा स्वयं प्रधानमन्त्रीमा दोहोरिने कसरतमा रहेका बेला गत शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार पुगेर देउवाको पुनः प्रधानमन्त्री बन्ने सपनामा हलचल पैदा गरिदिए। प्रचण्डले निर्वाचन यता पहिलो पटक औपचारिक रूपमा देउवा समक्ष प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेका हुन्। प्रचण्डको सो प्रस्ताव पश्चात देउवा दबावमा रहेका छन् भने आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कांग्रेसकै नेतृत्वमा सरकार बनाउन अन्य दलसँग छलफल गर्ने निर्णय गर्दा गठबन्धन भित्रै शक्ति बाँडफाँडमा कुरो नमिल्नेमा विश्वस्त रहेका एमालेका नेताहरू भने पर्ख र हेरको अवस्थामा छन्। कांग्रेसको निर्णयपछि प्रचण्डलाई एमाले साथ खोज्ने बाटो खोलिदिएको छ भने संसदमा दोस्रो दलको हैसियत बनाएको एमाले भने अहिले सरकार गठनका लागि औपचारिक पहल नथालेपछि प्रचण्ड समक्ष प्रधानमन्त्रीको अफर पुर्याइसकेको छ। अन्य दलहरूसँग सम्पर्क स्थापित गरी सम्बन्ध सुधारको प्रयास भन्दै दोस्रो र तेस्रो तहका नेताहरूले भने सरकार गठनका लागि आउन सक्ने सम्भावित दलका नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। यद्यपि एमालेका पदाधिकारी तहका नेताहरू पनि अहिले वामपन्थी दलहरू एक ठाउँमा रहेर सरकार बनाउन प्रयास गर्ने सम्भावना नरहेको बताएका छन्। यता प्रचण्ड भने गठबन्धन वा एमालेको सहयोगमा भए पनि प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। त्यसका लागि उनले पहिलो प्राथमिकता गठबन्धनलाई नै दिएका छन्। प्रतिनिधि सभामा एमालेको 78, माओवादी केन्द्रको 32, जनता समाजवादी पार्टीको 12 सिट र एकीकृत समाजवादीको 10 गरेर 132 सिट जम्मा हुन्छ भने सरकार बनाउनका लागि सांसदको संख्या 138 पुर्याउनु पर्छ। एमालेसँग तालमेल गरेर चुनावमा गएको राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट जोड्दा 146 सिट हुन्छ, जुन सरकार बनाउनका लागि यो सहज बहुमत हो। तर राप्रपाले आफ्नो प्राथमिकता सरकार नरहेको बताउँदै आएको छ। सरकारको नेतृत्व गर्ने अवस्थामा राष्ट्रपति र प्रधानमन्त्री दुवै पद आफूले राख्ने एमालेको उद्देश्य छ। त्यसैले पनि माओवादी केन्द्रलाई सहजै आफ्नो कित्तामा आउन दिने पक्षमा एमालेका नेताहरू छैनन्। तर एमाले भित्रैबाट राष्ट्रपतिका रूपमा हेरिएका सुभाष नेङमाङले प्रचण्डलाई प्रधानमन्त्री सहित एमाले राष्ट्रपति लिएर मिलेर जान सक्ने प्रस्ताव गरेपछि माओवादी अहिले अनिर्णयको बन्दी बनेको छ। केही गरी एमाले प्रतिपक्षमा रहनुपर्ने अवस्था आएमा प्रमुख राजनैतिक पदहरूमा एमालेको उपस्थिति शून्य हुन्छ। त्यसो भए एमाले सत्ता समीकरण बनाउन चाहन्छ। तर कांग्रेस नेतृत्वको गठबन्धनमा प्रचण्डलाई सकेसम्म गल्न दिएपछि मात्रै सहकार्यका लागि ढोका खोल्ने एमालेको रणनीति छ। अब कस्तो सत्ता समीकरण बन्छ भन्ने निर्णय चाहिँ कांग्रेसको संसदीय दलको नेता को बन्छ भन्ने विषयले पनि निर्धारण गर्नेछ। दलको नेताका लागि गगन थापा र शेरबहादुर देउवाको मनोनयन दर्ता भएको अवस्थामा भोलि आउने परिणामले पनि भावी सरकारको समीकरणको खाका बदल्न भूमिका खेल्नेछ। गगन दलको नेता बन्दा प्रचण्डले उनलाई वा गगनले प्रचण्डलाई स्वीकार्ने सम्भावनामा नयाँ प्रश्न उठ्नेछ भने यही प्रश्नले दुवै दलका लागि एमालेसँगको सामिप्यता झनै बढाएर लैजाने विश्लेषण गरिएको छ। अब भोलि छानिने कांग्रेसका दलका नेता र प्रचण्डको प्रधानमन्त्री बन्ने महत्वाकांक्षामा एमाले फ्याँकेको कार्डले नयाँ सरकारको सत्ता समीकरण कस्तो बन्ला? वाम लोकतान्त्रिक कि वाम? अनि प्रधानमन्त्री को बन्ला? कांग्रेसबाट गगन देउवा कि माओवादीबाट प्रचण्ड? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।